चाहिँ छैन। अब उहाँको दोस्रो श्रीमतीले चाहिँ उहाँलाई 12-13 वर्ष बस्नुभएको रहेछ। धेरै नै रक्सी खाने पिट्ने हालतै गरेर अनि डिभोर्स गरेको भन्ने कुरा गरिरहनु भएको छ अहिलेसम्म पनि। त्यो चाहिँ
उहाँ एकदमै नितान्त एक्लो व्यक्ति हो। उहाँलाई कसैले साथ सपोर्ट गरेको छैन यतिखेरको अवस्थामा। गलत हुनुहुन्छ, यसरी चाहिँ साथ सपोर्ट नपाएको होइन, तर परिवारले पनि उहाँलाई चाहिँ जस्तो अघि पनि कुरा भयो कि किन बुझ्नु भएन परिवारमा यो घर गएर भन्ने कुराहरू पनि आयो होइन।
ल अब यहाँ यस्तो गणेशलाई छुवाउनु पहिले, यहाँ अलिक धेरै डकमक्क निकाल्नु साथमा, अनि यहाँ छोड्नु भने भसार्दै लैजानु साथमा।
बसिन जम्मा 2 दिन, त्यही पनि उहाँले सुन्धारा होटलमा लिएर गएर राख्नु भएको। पर्सि 3 दिनको दिन उहाँ आफ्नो बाटो लाग्नु भएर बहिनी चाहिँ घर गएर बस्नुभयो, म आफ्नै कोठामा बसेँ।
भनेपछि तपाईँले त्यो उहाँको नेचरबारे बुझ्न सक्नु भएन।
छैन, त्यो चाहिँ छैन। अब उहाँको दोस्रो श्रीमतीले चाहिँ उहाँलाई 12-13 वर्ष बस्नुभएको रहेछ। धेरै नै रक्सी खाने पिट्ने हालतै गरेर अनि डिभोर्स गरेको भन्ने कुरा गरिरहनु भएको छ अहिलेसम्म पनि। त्यो चाहिँ मैले त भोगेको छैन। अब जम्मा 2 दिन त बसेँ म होइन सँगै, अब त्यस्तो चाहिँ थाहा छैन।
मिलन सर, अब के हुन्छ त? यहाँसम्म आइपुग्नु भएको छ, व्यक्तिको न्याय माग्दै आउनु भएको छ, तपाईँले पनि साथ दिइराख्नु भएको छ, पछिल्लो समय के होला चाहिँ, अब निष्कर्षमा के पुग्ला?
यस्तो छ, निष्कर्ष त अब सबैलाई थाहा छ, उहाँले पनि भनिरहनु भएको छ। बाबुरामजी आउनु पऱ्यो सबभन्दा पहिलो कुरा त। अनि बाबुरामजी आएर उहाँलाई दिनुपर्ने अधिकार उहाँको दुईजनाको सहमति कुरा हो, त्यो म भन्न सक्दिनँ। यस्तै गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना पनि होइन। मेरो चाहना भनेको एउटा कोही पनि महिलालाई चाहिँ सार्वजनिक स्थलमा लगेर विवाह गरेर एउटा चाहिँ एउटा नाटकीय ढङ्गले कि त्यो उहाँले विवाह गरेकै अचम्म छ कि एउटा अमेरिका जस्तो ठाउँमा बस्नु भएको मान्छे, त्यो एउटा अब त्यो हरेक मान्छेको सपना होला सायद होइन, त्यो यसै भन्न सकिँदैन। तर त्यस्तो ठाउँमा बसेको मान्छेले विवाह गरेर ल्याएर एउटा आफ्नो घर नलैकन एउटा होटलसम्म पुऱ्याउनु भएको छ। त्यही माथि फेरि आफ्नो परिवारको कुनै पनि सदस्य त्यहाँ सामेल छैनन्। शारदाका चाहिँ आफन्त दुईजना, एक दिदीबहिनी भन्ने कुरा आएको छ होइन। एक्ज्याक्टली मैले पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर वास्तविक त्यही नै हो होइन। किनकि उहाँको तर्फबाट कोहीले पनि आजसम्म उहाँलाई न त केही यो अलिकति गलत भइरहेछ, यो प्रक्रियाबाट जाउँ अथवा सहमति कुराहरू हुन्छ नि त। उहाँ एकदमै नितान्त एक्लो व्यक्ति हो। उहाँलाई कसैले साथ सपोर्ट गरेको छैन यतिखेरको अवस्थामा। गलत हुनुहुन्छ, यसरी चाहिँ साथ सपोर्ट नपाएको होइन, तर परिवारले पनि उहाँलाई चाहिँ जस्तो अघि पनि कुरा भयो कि किन बुझ्नु भएन परिवारमा यो घर गएर भन्ने कुराहरू पनि आयो होइन। एउटा कुरा के रहेछ भने मैले उहाँको पूर्व पहिलाको डिभोर्सको कुराहरू सुन्दा उहाँको परिवारबाट चाहिँ त्यो खालको सम्बन्ध जोड्दा पनि त्यो समस्या आएपछि अनि यो बेलामा चाहिँ परिवारले उहाँको फुपू दिदीलाई नै जिम्मा दिनुभएको रहेछ होइन। अब मलाई लाग्छ बिन्दुजीले त्यति साह्रो कुरा गर्नु त त्यति जान्नु पनि भएको छैन होइन। सबै मान्छेले बोल्न जान्छ, गर्न सक्छ भन्ने पनि छैन होइन। त्यस्तै पऱ्यो, तीमध्येमा बिन्दुजी ठगिनु भएको हो। त्यही भएर सबभन्दा पहिला त बाबुरामजी आउनु पऱ्यो। बाबुरामजी आएर अब कसरी हुन्छ उहाँलाई के गर्न सकिन्छ त्यो खालको वातावरण बनाउनु पऱ्यो। र रह्यो शारदाजीको कुरा, शारदाजीको विषयमा
तपाईँले एकैछिन यहाँ रोकेँ, किनभने तपाईँ मिडिया पर्सन पनि हुनुहुन्छ, उहाँलाई साथ दिइराख्नु भएको छ, गम्भीर भएर सोच्नु भएको छ। एउटा रहस्यमय कुरा के छ भने उहाँ त ठिकै छ, ल अमेरिकै जाने केटा भयो, बिहे गरेर जाउँला, घरबार बसाउला, सहारा पाम्ला, हरेक आशले गर्नुभयो होला। तर शारदा जुन अमेरिकामै हुनुहुन्छ, जुन 6 महिनाको लागि नेपाल आइराख्नु भएको छ र बाबुराम पनि अमेरिकामै हुनुहुन्छ, डिभोर्स भइसकेको एउटा शारदाले आफ्नो श्रीमानलाई कसरी डिभोर्स भयो भन्न सकेको, दाइ कसरी भन्न सकेको, फेरि डिभोर्स भइसकेको बुढाबुढी कसरी मिलाप हुन सकेको र फेरि बिहे गराउने उद्देश्य के हो, यो एउटा एकदम रहस्यमय कुरा छ नि, यो चाहिँ के रहेछ? यो चलखेल अमेरिका जस्तो सम्पन्न ठाउँमा बसेर कसरी बुझ्नु भएको छ?
त्यही त, त्यही मेन पोइन्टै त्यही हो। पहिला सुरुमा त डिभोर्स भनेको के हो, श्रीमान श्रीमती बिच के कुरा भयो भने डिभोर्स हुन्छ होइन।
असमझदारी भएर नै हुन्छ होइन, तर कसरी मेलमिलाप हुन्छ?
मैले यही कुरा नै मैले उठाइरहेको हो, प्रशासनमा पनि यही कुरा चाहिँ यहाँबाट चाहिँ अनुसन्धान गरियोस् भनेको छु मैले। डिभोर्स हुन्छ, डिभोर्स त एउटा होला समस्या, धेरै कुरा होला, त्यो नखुलाउँ, तर डिभोर्स भनेको नमिलेपछि हुने हो नि। अनि श्रीमानलाई छोडेर नेपाल आएको हो नि त उहाँ त होइन। श्रीमानसँग डिभोर्स भयो, नेपाल आइसके पछाडि अब नम्बर भनौँ न, नम्बर राखेर कान्तिपुरमा एड दिनु भएको छ नि त उहाँ, त्यो पनि उहाँको नम्बर छ कि आफ्नो श्रीमानको नम्बर छ होइन, सरी शारदाको नम्बर छ, त्यही माथि नै आफ्नो श्रीमानलाई केटी खोज्नको लागि है, त्यही नै कसरी भयो भन्ने कुरा हो कि।
आफ्नो श्रीमानको लागि, श्रीमानको लागि बिहेको लागि चाहिँ। फेरि अघोरी जस्तो जुन भाइरल एउटा न बाबासँग बिहे गरिराख्नु भएको छ, यता आफ्नो श्रीमानलाई नि बिहे गराइदिने, उता पनि आफूले बिहे गर्ने, एउटा यो त खास भन्यो भने एकदमै जघन्यकै अपराध जस्तो के नै गर्न लाग्यो नेपालमा एउटा हुन्छ नि त्यस्तो भित्री भित्री चलखेल बाहिर लाने केही हो कि जस्तो, कसरी बुझ्नु भएको छ?
हो, मैले यही कुरा बुझाएको छु।
प्रशासनले के भनेको छ?
मैले नि यही कुरा भन्न खोजेको के हो कि यो एउटा ठगी धन्दा चलाउने जस्तै व्यापार जस्तै हो यो मेरो विचारमा होइन। एउटा के भन्दा नत्र विवाह गरिन्छ भने त्यो मान्छेलाई चाहिँ लिएर जानुपर्छ भन्ने पनि छैन, अब अथवा घरमै अथवा नेपालमै मिलाएर राख्नु पनि सक्नु पर्थ्यो नि त। विवाह गराउँछ भने त्यो पनि गराउन सक्नुपर्ने, त्यो पनि छैन। त्यही भएर यो एउटा धन्दा नै हो मेरो हिसाबले भन्नु भने उहाँहरूले चाहिँ एउटा नेपाली सोझा सोझा चेलीहरूलाई लिएर जाने अनि विदेशमा लगेर उस्तै पऱ्यो बेच्न पनि सक्नुहुन्छ। ठ्याक्कै त्यो चाहिँ ठ्याक्कै छैन होइन, तर नहोला भन्न सकिन्न।
अहिलेसम्म केही त्यस्तो घटना थाहा पाउनु भएको छ?
यदि यस्तै हो भने त्यो पनि हुनसक्छ
प्रशासनलाई यही कुरा राख्नु भएको छ, के भन्छ प्रशासनले केही
होइन। प्रशासनले त अब त्यही त, अब उहाँहरूले अनुसन्धान गर्ने कुरा हो होइन। अब हामीले कति सहयोग गरेका छौँ भन्ने कुरा त हामीलाई थाहा छ। सबै कुराहरू हामीले खोजेर ल्याएर प्रशासनलाई अहिले हामीले दिएका छौँ। अब उहाँहरूले भोलिका दिनमा सारदा अब भोलि छुट्नु होला अथवा कसरी छुट्नुहुन्छ अनि उहाँहरूको अनुसन्धान कहाँ भयो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। त्यही बेलामा चाहिँ बल्ल प्रशासनले के भन्यो के गर्यो भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ प्रश्न चाहिँ।
ओके, बिन्दुले पनि न्याय पाउनुहोस् छिट्टै, हाम्रो त्यो अपेक्षा जुन तपाईँले पहल गरिदिनु भएको छ त्यो चाँडै नै पुरा होस्। दर्शकले बुझिसक्नु भएको छ यो केस के हो भन्ने कुरा, माया गरिदिनु भएको छ बिन्दुलाई पनि पछिल्लो समय हाम्रो यो अन्तर्संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
अब यसो निधारमा थोरै टिका लगाइदिनुहोस् त। ओम ओम ल भाइ, ल पढाउँ ल, त्यो ढाकिदिनुहोस् एकजनाले। प्रक्रिया पुऱ्याउन गाह्रो छ नि, हेर्नु होला। यसलाई फोल्ड गरौँ त ल त।
फोटो खिच्दैछौ?
फोटो चाहिँ नछुटोस् है, अरू चिज छुटेन, बरु सिन्दुर हाल्न छुटे नि केही छैन, फोटो चाहिँ
प्रमाणै यही हो है।
त्यही भएर हालेपछि भनेको छु नि मैले, नहाल्ने भनिहाल्थेँ नि। सिन्दुर यहीँ हालिदिनु न त, सिन्दुरको भाँडा भयो बट्टा
पट्टा।
बिर्को कता छ खै? त्यो त्यही उमा हालिदिनु दिदी, लगेजमा हालिदिनु, लगेजमा हालिदिनु।
त्यो लगेजमा हालिदिनु भयो। त्यो
ल कहाँ अहिले हाल्ने त्यो लगाइदिनु, त्यो उहाँलाई दिनुहोस्, उहाँले हातमा हालिदिनुहुन्छ।
त्यो ऊवाला दिने हो, बेसीलाई दिनुहुन्छ नि त।
अनि उहाँले चाहिँ यसो दर्शन पनि गर्नुहुन्छ अनि दक्षिणा पानी लिने बेला आयो।
ल है, गर दक्षिणा फेरि।
ल अब चाहिँ तपाईँले उहाँको हातमा दिनुहोस्, त्यो हातमा दिनुहोस्। अब तपाईँले यसो गर्ने, तपाईँले उहाँलाई ढोक गर्ने अनि उहाँले तपाईँलाई पैसा दिने। ल
मैले दिने पैसा
तपाईँले दिने। अब फेरि यो नियम त खास के हो भने उहाँ खुसी नभइन्जेल लिइराख्नु पर्ने हो नियम चाहिँ। अब विचार गरेर ल ल ल ढोक गर्नुहोस्, ढोक गर्नुहोस्। पैसा नपाउने बेलासम्म ढोक गरिराख्ने हो, यस्तो हो नि।
ढोक गरिरहने,
हो छिटो गर्नुहोस् त ल त म
सबैजना ढोक गरिरहने
ल ल ढोक गर्नु।
होइन,
ल त आज तपाईँहरू बरु भोलि पर्सि आधा गर्नु,
आज खुट्टा ढोक्नु पऱ्यो नि, खुट्टामा लगाइदिनु ल।
भोलि पर्सि भोलि पर्सि त हातमा नदिए हुन्छ, ढोक्नु पर्दैन।
अनि
ओम श्रीमन गणाधिपते नमो नमः। इष्ट आफ्ना इष्ट देवता, कुल देवता, नाग देवता, सम्पूर्ण देवी देवताहरूलाई सम्झिनु होला। श्रीमन गणाधिपते नमः, श्री इष्ट देवताभ्यो नमः, कुल देवताभ्यो नमः, ग्राम देवताभ्यो नमः, स्थान देवताभ्यो नमः, लक्ष्मीनारायणाभ्यां नमः, पितृदेवताभ्यो नमः, सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। ल अब माथि यसो आकाशाय नमः, माथितिर यसो चढाइदिन सम्पूर्ण देवी देवता। तलतिर भूम्बे नमः, अनन्ताय नमः, तुम्रो चढाउँदै हो। ल त्यसमा त ल त अहिलेको रुमाल के भयो र? ल यो राख्नु तपाईँ, समात्नु तपाईँ, समात्दै गर्नु, एकजना मात्र
चाहिँदैन, एकजना भयो। हजुर उठ्नै पर्छ, उठ्न पर्छ नि।
उठ्नु परिहाल्यो नि, उठ्नु पर्छ नि, कहाँ ल्याउनु काँटो छ ल।
त्यही हुन्छ कि त्यसैमा हुन्छ। यहाँ हामीले उपलब्ध गराइहाल्छौँ, टेन्सन नलिनु।
पाउनु पाउनु, म समात्दिउँला, मैले हेर्छु आइहाल्छु। ल यता अलि लिनु
तर दौडिँदै हजुर उठ्नु।
ए उहाँ एकदम उहाँ त व्यवस्थित मान्छे हुनुहुँदो रहेछ नि त, ठ्याक्कै लिएर आउनु
हो तर काका चाहिँ
ल अब यहाँ यसो गणेशजीलाई छुवाउनुहोस् पहिले, यहाँ अलिक धेरै गमक्क निकाल्नुहोस् हातमा।
अनि कहिले बिहा गर्नु छ?
अनि यहाँ घोस्याउँदै गर्नु।